जीले लाइफमा सबैभन्दा सुरुचोटि दिएको रोज चाहिँ कसलाई हो?
सरी, त्यो याद छैन मलाई, त्यो याद छैन, याद छैन।
कसलाई र कहिले हो? तपाईँले लाइफमा तपाईँले पाएको रोज पहिलो?
मैले धेरै पाइरहेको थियो, सायद त्यही यस्तै फ्यान मोमेन्टहरूमा चाहिँ धेरै पाउँछु मैले। हजुर, त्यही नै हो
नीतिजीलाई नि सोधौँ न, तपाईँले जिन्दगीमा पाएको सबैभन्दा पहिलो रोज, उसो त तपाईँ आफै गुलाब जस्तो हुनुहुन्छ।
Thank you. खै बिर्सिसकेँ।
है।
थियो होला स्कुल पढ्ने बेलामा, मेबी स्कुल पढ्ने बेलामा होला, तर बिर्सिसकेँ, याद छैन।
स्कुल पढ्दादेखि नै प्रपोज कतिको आउँथ्यो?
अलिअलि अलिअलि।
आइहाल्छ नि होइन?
हजुर हजुर।
सो आज हामी यो केक काटिरहेका छौँ मोहर फ्यान क्लबको तर्फबाट, फोटो खिच्न नि भ्याइ नभ्याइ छ होइन, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
एकदमै खुसी छु अनि दर्शकहरूले फिल्म मन पराइदिनु भएकोमा एकदमै आभारी छु। फिल्म मन पराइदिनु भयो र सबैले कामको प्रशंसा गरिराख्नु भएकोले गर्दा चाहिँ अझै काम राम्रो गर्नु मन छ, अझै मेहनत गरेर अझै त्यो ऊर्जा आएको छ कि राम्रो गर्छु भनेर। र पल शाह फ्यान क्लब नेपालभरि हामी जहाँ जुन जुन ठाउँमा गयो सबैजनाले यति सत्कार साथ माया दिनुभयो।
ल लामो छ हो।
आज काठमाडौँ पल शाह फ्यान क्लबले यति धेरै माया दिनुभयो। सबै पल शाह फ्यान क्लबलाई, पल शाहलाई मात्रै माया नगरेर बेनिसा, म, हाम्रो सम्पूर्ण मोहर टिमलाई यति धेरै माया गरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद।
तपाईँ चाहिँ के भन्नुहुन्छ आजको यो विशेष दिनमा?
एकदमै पल शाह फ्यान क्लब भनेको चाहिँ आज प्रत्यक्ष देखियो होइन उहाँसँगको। अनि त्यसै त्यो पनि फाइनेस्ट एक्टरहरूसँग यसरी चाहिँ स्टेज सेयर गर्नु, सिल्भर स्क्रिन सेयर गर्नु भन्नु भनेको मेरो लागि पनि it's an opportunity. बिनिसाजी, पलजी, नितिशाजी, thank you to Mohar director हाम्रो ओम प्रतीक गुरुङ सरलाई होइन, यसरी चाहिँ क्यारेक्टरहरू यति मजाले चाहिँ पोर्ट्रे गरिदिनु भयो कि it's an opportunity. Thank you, thank you.
So पल शाहको फ्यानको पावर कस्तो रहेछ आज थाहा भयो क्या, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ? तपाईँलाई थाहा नै भएन क्या आज।
होइन, मलाई भन्दा पनि उहाँहरूलाई सोध्नुहोस् एकचोटि। मलाई त खुसी लाग्छ, म थाहा छ मलाई नेपालभरि यसरी माया गर्नुहुन्छ। नेपाल बाहिर हामी जाँदा पनि उहाँ पल शाह फ्यान क्लब नेपालमा मात्र हुनुहुन्न, बाहिर पनि हुनुहुन्छ मेम्बरहरू। सो सम्पूर्ण मेम्बर्सलाई फेरि पनि thank you भन्न चाहन्छु, त्यही नै हो। र नीति र बेनिसाहरू र हाम्रो सम्पूर्ण मोहरको टिमलाई पल शाह फ्यान क्लबले यसरी माया गरेको देखेर चाहिँ अति खुसी छु म, अति खुसी लाग्छ मलाई चाहिँ।
ओके, अब दुईजनाले त सयपत्री फुल पनि लाउनु भएको छ, यो भाइटिकामा पनि लगाइन्छ, सो त्यति सोधिनँ। तपाईँले चाहिँ अब भाइटिकाको फुललाई हटाएर यो विवाहमा लगाउने माला मात्र लगाउनु भएको छ, के यो विवाह गर्ने
होइन, मैले पनि होइन, विवाह गर्ने त उमेर भएपछि रहर त जागी नै हाल्छ, त्यो स्वाभाविक कुरा हो होइन। तर मैले पनि लगाएको थिएँ अघि फोटोसुट हुँदाखेरि चाहिँ खोलेको, अनि त्यही हो।
कस्तो महसुस हुँदो रहेछ? यो बेहुलीले लगाउने माला हो नि त यो त होइन, गाउँतिर झन् कस्तो महसुस हुँदो रहेछ?
यो
बेहुली जस्तो फिल भएको छ छैन?
बेहुली जस्तो भन्दा पनि स्पेसल फिल चाहिँ भइरहेछ, उहाँहरूको त्यो हार्दिकता मायाले गर्दाखेरि चाहिँ एकदमै स्पेसल फिल चाहिँ भएको छ। अनि आज यसरी मोहरकोलाई अझै सफल बनाउनलाई उहाँहरूले पनि यत्रो हात छ हुन्छ नि, जुन ठाउँमा जाँदाखेरि पनि जुन पल शाह फ्यान क्लब हामीले चाहिँ सोसियल मिडियामा मात्रै देखिरहेको हो, तर अहिले चाहिँ प्रत्यक्ष रूपमा पनि भेट्न पायौँ, देख्न पायौँ, उहाँहरूको त्यो माया साक्षात्कार गर्न पायौँ यो दौरानमा, मोहरको यो नेपाल टुरको दौरानमा एकदमै खुसी लागेको छ, साथसाथै जिम्मेवार पनि फिल भएको छ। हजुर।
ओके पलजी, तपाईँलाई चाहिँ यो मोहरले दिएको कुरा के हो जुन योभन्दा अगाडि कुनै फिल्मले दिएको थिएन?
धेरैभन्दा धेरै माया पाएँ यसमा है, झनै धेरै जिम्मेवारी महसुस भइरहेछ होइन। एक्चुअल मेरो फ्यानहरू कति हुनुहुन्छ, मलाई माया गर्ने सपोर्टर कति हुनुहुन्छ, अनि आमा बुवाहरूलाई धेरैभन्दा धेरै आमा बुवाहरू पाएँ मैले होइन। हाम्रो एउटा चाहिँ मेरो एजको फ्यानहरू वेल विसर्स त हुनुहुन्थ्यो नै, दिदीबहिनी दाजुभाइ साथीहरू, तर सानो बच्चा र ठुला ठुला हाम्रो हजुरबुवा हजुरआमाहरू धेरै पाएँ यसपालि। प्रत्येक हलमा यङ्स्टर सँगसँगै बुढा आमा बुवाहरू पनि सँगसँगै आएर मुभी हेरिदिएको, रातको 11 11:30 12 बजीसम्म पनि उहाँहरू घरमा खाना खाएर, ल बाबु हामी त खाना खाएर तपाईँको घरमा, सरी तपाईँको मुभी हेर्न हलमा आएको छौँ भन्नुहुन्थ्यो होइन। सो त्यो चिजहरू मैले एक्स्ट्रा पाएँ यसपालि चाहिँ, र आगामी फिल्ममा पनि त्यो माया पाउँछु भन्ने चाहिँ आशा छ मलाई चाहिँ।
एकदमै धेरै भागदौड देखियो क्या यो फिल्मलाई लिएर, तपाईँहरू सबैजना बराबर लागि पर्नुभयो। निन्द्रा कति दिनको उड्यो, कति दिन खाना खाइएन नीतिजी?
यो त आफ्नै फिल्मको लागि हो होइन, सो आफ्नो फिल्मको लागि, आफ्नो कामको लागि चाहिँ भागदौड त गर्नै पर्यो होइन। र त्यसमा खुसी पनि छु, गर्व पनि गरेकी छु। र के भयो त निन्द्रा नपुगेर हाम्रो फिल्मले राम्रो गरिरहेको छ, त्यसमा नै हामी खुसी छौँ।
सब कुरा ठिक थियो, अलिकति तपाईँ यस्तो अग्लो हट्टाकट्टा मान्छेलाई चाहिँ पुन्टे
शिवलजीको कमाल, त्यही क्यारेक्टरमै त्यो नाम चाहिँ नाम चेन्ज गर भन्ने नि त्यो क्यारेक्टरमा चाहिँ त्यो स्क्रिप्टै त्यो अनुसारले बनाएको छ, अनि त्यो अनुसारले पोर्ट्रे गर्नुपर्ने भनेर, ताकि त्यो अलिकति अपोजिसन पनि देखोस् होइन, नाम र अब त्यो क्यारेक्टरमा भन्ने हिसाबले चाहिँ यो। So but it's privilege to share screen space with पलजी। पलजीसँगको मेरो पहिलो सहकार्य, आशा छ यो चिजहरू फेरि निरन्तरता हुन्छ भन्ने, पल पल हर पल रहिरहोस्।
पल पल हर पल रहिरहोस् है। अनि फ्यान क्लबलाई फ्यानहरूलाई सोधौँ न पलजीकै अगाडि होइन,
दादाको निकाल।
ज्याकेट त्यहाँ हो।
तपाईँहरूले यो कसरी प्लान गर्नुभयो होइन, यो सबै कुराहरू तपाईँहरूको यो सुनाउन, यो पनि यति राम्रो मोमेन्ट क्रिएट गरिदिनु भएको छ।
सम्पूर्णमा नमस्कार। यो सबैभन्दा निस्वार्थ माया हो, निस्वार्थ त्याग हो। के अरे एउटा गीत थियो कि तुम्हारा हजार फ्यान है म एक पागल फ्यान है तुम्हारा हुन्थ्यो होइन, तर त्यसमा हाम्रो दाई पर्सिन्छ अनि म पर्छु कि पागल फ्यानमा म पर्छु भने त्यसमा ठुलो हिरो नायक एउटा समाजसेवी सबैको प्यारो मेरो एकदमै प्यारो दाई हाम्रो आदरणीय अब भनेर सकिँदैन होइन, उहाँको चाहिँ हामी त्यति ठुलो फ्यान हौँ होइन। यो कसरी भयो भने हाम्रो माया थियो, हाम्रो मायालाई हामीले समेटेर यहाँ एकै ठाउँमा जम्मा भयौँ अनि सबैलाई प्रदर्शन गऱ्यौँ, उहाँहरूसँग माया बाँड्न पायौँ। हाम्रो मुभी अझै 100 दिन मनाओस्, त्यसको धेरै धेरै शुभकामना भन्न चाहन्छु। मैले दुईपटक मुभी हेरेँ होइन, फेरि 2 टाइम हेरेँ भने यो मुभीको सबै कहानी भन्न सक्छु कि त्यति ठुलो फ्यान हो म चाहिँ है। 5 इयर पहिला भेट्दा म अलिक बच्चा थिएँ, अहिले अलिक ठुली भएँ, अलिकति लाज पनि लाग्छ है। मैले नेपाल पनि भेटेको त्यो बेला बोल्न सक्थेन कि म चाहिँ कामेको थिएँ, अहिले चाहिँ काम्दिनँ किनकि चिनेको धेरै भयो, धेरै नजिकबाट चिन्न पायौँ। अनि दाइलाई दुःख कहिले नहोस्, धेरै धेरै सफलता मिलोस् दाइलाई पनि अनि मोहर टिमलाई पनि धेरै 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 नसोचेको सफलता मिलोस्, मिलिरहेको छ। यो माया अझै चौपट्टै छरियोस् भन्न चाहन्छु।
बिन्दा, सीता,
एकदमै thank you so much फेरि पनि सबैजनालाई।
तपाईँहरू सबैले एकछिन। हजुर, ए होइन, हाम्रो विनिता, सीता अनि अस्मिता हुनुहुन्छ हाम्रो एकदमै
पलजीले नै के सोध्दै हुनुहुन्छ ल फ्यान क्लबलाई?
नमस्ते।
Strong member.
सबैजनाको नाम याद धेरै माया गर्नुहुँदो रहेछ।
म नेपालभरिकै याद छ मलाई, नेपालभरि जति हुनुहुन्छ। हाम्रो मेन त अब सुनितालाई चाहिँ हामी एकदम मिस गर्दैछौँ, उहाँ चाहिँ इटलीमा हुनुहुन्छ।
धेरै मिस गरिरहेको छौँ होइन।
सुनितालाई चाहिँ हाम्रो सम्पूर्ण फ्यान क्लबको हेड भनौँ न, उहाँले नै अब मोनिटर गर्नुहुन्छ सबैलाई। सो मेरो नेपालभरिकै फ्यान क्लबको मलाई नाम, मेम्बर्सको नाम याद छ। र अस्मिता हुनुहुन्छ प्यारो, हाम्रो विनिता, सीता, के भन्नुहोस् लास्टमा? हजुर,
केही छ अन्तिममा?
अन्तिममा हाम्रो दादाको फिल्म चाहिँ 51 दिन मनाउनुपर्छ, त्यसपछि फेरि सेलिब्रेसन हुन्छ। अनि म चाहिँ एउटा कुरा भन्न चाहन्छु कि हाम्रो दादाको स्टोरी राम्रो छ अनि फिल्म हिट भएको छ। यो फिल्म हिट हुनको लागि धेरै मिहिनेत गर्नुभएको छ हाम्रो दादाले, हामीले रेगुलर देखिरहेको छौँ होइन। अनि यो फिल्म हिट भएको चाहिँ मलाई हेर्न ठुलो ढोको थियो क्या, आज त्यो इच्छा चाहिँ पुरा भएको छ। मैले दादाले पनि भन्ने गर्छु, मेरो दादा चाहिँ यति माथि शिखरमा पुग्नुपर्छ कि, त्यो चाहिँ ठुलो ढोको छ। धन्यवाद।
त्यही हो, दादाको धेरै धेरै शुभकामना। यो मोहरको 51 दिन, 200 दिन, 1000 दिनै मनाओस्, धेरै दिन सेलिब्रेसन गर्न तयार छौँ, योभन्दा भव्य गर्छौँ, तपाईँहरू नै आउनुहुन्छ यहाँ।
हामी फेरि सेलिब्रेसन गर्ने तयारीमा छौँ।
अन्तिममा जय मोहर भनौँ है, म 3 2 1 भन्छु।
अनि एउटा कुरा, दादाको सङ्घर्षलाई सधैँ हामीले सम्मान गर्न पाऊँ, दादाको सङ्घर्षले न्याय पाओस्, दादाको सङ्घर्षको सधैँ तारिफ होस्। जय मोहर।
अनि तपाईँले छेउको दिदीहरूलाई त खोइ त नि
अनि
होइन, उहाँहरू त्यत्तिकै तारिफदारी हुनुहुन्छ।
एउटा कुरा स्पेसल्ली हामी टिम पल्सा फ्यान क्लब भएर हो।
उहाँहरू भनेको हट हट हो के,
अनि एउटा कुरा फर्स्ट टाइम मैले दिदीलाई देखेको होइन, साँच्चै दिदी हो कि एकदमै मन पर्यो।
यति राम्रो एकदम के लाइफमै मैले तर छैन होइन, तर कस्तो राम्रो लागेको के त्यो चाहिँ मलाई एकदम राम्रो लागेको तिनैजना होइन, हट हट के हाम्रो चाहिँ।
होइन, यता हुन नसके नि यता चाहिँ फेरि
यता चाहिँ चान्सेस छ है, चान्सेस छ।
यता त अब लगभग हुँदैन, यता चाहिँ हुनसक्छ। कति
फिल्ममा चाहिँ एकदम राम्रो छ क्या, तिनैजनालाई हेर्दाखेरि हाम्रो मन चाहिँ यति रुएछौँ हामी फिल्म हेरेर। स्पेसली मेरो दादालाई चाहिँ होइन एकदम यो फिल्मले चाहिँ यति राम्रो दिएछ नि, अब कसैले पल्साको एक्टिङमा चाहिँ औँला उठाउनेहरूलाई चाहिँ यो फिल्म आएर एकचोटि हेरिदिनु होला भन्न चाहिँ चाहन्छु म।
Thank you.